जरा देर ठहरो राम, जरा देर ठहरो राम, तमन्ना यही है, अभी हमने जी भर के देखा नहीं है, अभी हमने जी भर के देखा नहीं है। अत्यन्तै मार्मिक भजन। भगवान श्री राम वनवासको क्रममा विचरण गर्ने हुँदा अनेकौं स्थानमा सन्तहरू झुन्ड झुन्ड बनाएर, कुटी बनाएर वनमा तपस्या गरेर बस्नुभएको थियो। त्यो समयमा त अनेक कोटि सन्तहरू, अनगिन्ती सन्तहरू रामजीको दर्शनलाई युग युगदेखिका त्यो दिव्य दिव्य अमलात्माहरू, विमलात्माहरू दर्शनका, त्यो लीलाको दर्शनको, उहाँको झाँकीको दर्शनको लाभ लिनको लागि सन्त बनेर आउनुभएको थियो, पठाउनु भएको थियो परमात्माले। परिकरहरू सबलाई लिएर आउनुहुन्छ साथमा। भिन्नै भिन्नै लीला छ प्रभुको। त्यो बखतमा प्रतीक्षा गर्दा गर्दा बुढा बुढा भएका सन्तहरू अयोध्याबाट निक्लिनुहुन्छ रामजी वनवासलाई। त्यही नजिकै पनि वन जङ्गलमा विचरण गरेर सन्तहरू कुटी बनाएर भजन गरेर ध्यान गरेर बस्ने सन्तहरू भगवान् अगाडि गइसकेको खबर थाहा पाइसकेपछि भगवान् त विचरण गरिरहनुहुन्छ जङ्गलमा, धेरै अगाडि पुग्नु भएको छ। हिँडेर कुदेर जाउँ, दर्शन गरौँ, दण्डवत गरौँ, सामर्थ्य छैन। भजनको माध्यमबाट उहाँहरूले पुकार गर्नुहुन्छ। यो एउटा पुकार हो प्रभुको बिन्ती। आउनुहोस्, यसलाई हामी गान गरौँ। राम राम। जरा देर ठहरो राम, जरा देर ठहरो राम, तमन्ना यही है, अभी हमने जी भर के देखा नहीं है, अभी हमने जी भर के देखा नहीं है। जरा देर ठहरो रामा, राम राम, अभी हमने जी भर के देखा नहीं है। कैसे घड़ी आज, कैसी घड़ी आज जीवन की आई, कैसी घड़ी आज जीवन की आई, अपने ही प्राणों को करके विदाई, अपने ही प्राण, प्राण स्वरूप परमात्मा, प्राणभन्दा प्यारो परमात्मा अगाडि गइरहेको छ। कस्तो घडी आयो आज, कस्तो समय गुज्रियो हाम्रो लागि कि हाम्रै परमात्मा दर्शन नपाइकन, दर्शनको लाभ लिए बिना अगाडि पुगिसक्यो। अपने ही प्राणों के करके विदाई, अभी ये अयोध्या हमारे नहीं है, अभी हमने जी भर के देखा नहीं है, अभी हमने जी भर के देखा नहीं है। जरा देर ठहरो राम, राम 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 राम। माता कौशल्या के आँखों के तारे, माता कौशल्या के आँखों के तारे, दशरथ जी के राज दुलारे। अभी ये अयोध्या, अभी ये अयोध्या बुलाना नहीं है, अभी हमने जी भर के देखा नहीं है, अभी हमने जी भर के देखा नहीं है। जरा देर ठहरो राम राम राम, अभी हमने जी भर के देखा नहीं है। अब अयोध्या नबिर्सिनु होला प्रभु। हामीले हजुरलाई दर्शन गर्न यदि सकौँ भने पनि हामी अयोध्यामै, अयोध्याकै आसपासमा हुनेछौँ। अयोध्या नगरी हजुर बिना कस्तो हुन्छ त्यो? लाग्छ पानी बिनाको बगर, केवल त्यो पनि खडेरीमा। कति उपमा दिन सकिन्छ, एकदम सुना। यी हामीलाई संसारमा संसारी वस्तुहरूबाट पनि हामीलाई एउटा बचपनमा हुन्छ नि, माता बिना आफूले चाहेको वस्तु गुम्दा जो जुन त्यो लक्षण हो, त्यो परमात्माको वियोगको एउटा सानो एउटा लक्षण हो। अब यहाँ संसारको कुरो कहाँ कहाँ परमात्मा, त त्यो भावना यहाँ जागृत गराउनुहुन्छ बडे बडे रसिक सन्तहरू, मर्यादित सन्तहरू। अब हजुर जानुहोस्, तर अयोध्यालाई नभुल्नुहोस्। अयोध्या बिना, हजुर बिनाको अयोध्या कस्तो भनेर यहाँ सम्बोधन गर्छन्। हजुर माता कौशल्याको आँखाको तारा हुनुहुन्थ्यो, तैपनि जानुभयो। मातालाई कस्तो बितिरह्यो होला। दशरथजीको त प्राणै निक्ल्यो। हजुरलाई हामीले राम्ररी हेर्न पाएका छैनौँ, हजुर अगाडि बढिरहनु भएको छ, पर्खिनुहोस् प्रभु, यो भावना। अब पछि त जाओ भन्नै पर्छ, उहाँको त कामै लीला गर्ने हो। उहाँहरूले दर्शन गर्नुहुन्छ, हेन केन दर्शन गर्नुहुन्छ। दर्शन पश्चात जाओ त भन्नै पर्यो। जाओ प्रभु अब जाओ जाओ। अब जाओ भन्दाखेरि त जाओ जाओ भन्नुपर्ने, काम लिइसकेपछि स्वार्थ संसारले अच्छा ठिक छ है, ल ल ल जानुहोस् यतिसम्म भन्छ। त्यस्तै हिसाबले भनियो, तर भाव कस्तो छ? जाओ प्रभु जाओ, जाओ प्रभु अब समय हो रहा है, जाओ प्रभु अब समय हो रहा है, घर का उजाला भी कम हो रहा है, घर का उजाला, हृदयपटको उज्यालो पनि अब यो जगतै अँध्यारो हुन्छ प्रभु बिना। हजुर गइसकेपछि हजुरको पछाडि सबै अँध्यारो नै हुन्छ, कस्तो सुना लाग्छ। घर का उजाला भी कम हो रहा है, अंधेरी निशा का, अंधेरी निशा का